नमस्कार, टिभी फुल मस्तीको विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत गर्छु। म सञ्जीवको तर्फबाट आज पनि रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ र आजको रिपोर्टले भन्छ गर्भावस्थाको बारेमा खुलेआम कुराकानी गर्न रुचाउने नायिकाको बारेमा आज हामी रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। पछिल्लो क्रममा नायिका प्रियंका कार्कीको एउटा तस्बिर निकै भाइरल भयो, निकै ट्रोल पनि भयो र उनले आफू गर्भावस्थामा रहेको जानकारी दिनको लागि सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत एउटा फोटो सार्वजनिक गरिन्। त्यो फोटोले निकै चर्चा कमायो र निकै भाइरल पनि भयो। आज सोही घटना र सोही कुराकानीलाई लिएर आजको रिपोर्ट हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। आजको रिपोर्टमा हामीले प्रस्तुत गर्न गइरहेको विषय हो पछिल्लो क्रममा आफू गर्भावस्था रहेको जानकारी दिनको लागि विभिन्न फोटोसुटहरू गरिरहेका छन् नायिकाहरूले र त्योभन्दा पहिले पनि धेरै नायिका र मोडलहरूले आफ्नो गर्भावस्थाको फोटोसुट गरेर सामाजिक सञ्जाल मार्फत उनीहरूले सार्वजनिक गरेका थिए र आफू गर्भावस्थामा रहेको जानकारी आफ्ना दर्शकहरूलाई दिएका थिए। र प्रियंका कार्की सँगै अरू को को नायिका र मोडलहरूले आफू गर्भावस्थामा हुँदाखेरिको फोटो सामाजिक सञ्जालबाट पोस्ट गरेका थिए र कहाँबाट चाहिँ उनीहरूले आफू गर्भावस्थामा रहेको जानकारी दिएका थिए त आज सोही विषयमा रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा लाग्छौँ हामी रिपोर्टतर्फ।
गर्भावस्था कुनै पनि दम्पतिका लागि विशेष क्षण हो। आफ्नै कोखको सन्तान जन्माउने उत्सुकताले उनीहरूमा बेग्लै तरङ्ग पैदा पनि गर्ने गर्छ। त्यसैले दम्पति र उनका परिवारका लागि यो एक शुभ समाचार हो। यद्यपि गर्भ रहेपछि महिलाहरू त्यसलाई खुला रूपमा सार्वजनिक गर्न भने अझै पनि असहज मान्छन्। आफ्नो ठूलो पेट लुकाएर हिँड्ने र बाहिर निस्कनै लजाउने पनि गर्दछन्। उनीहरू सकभर आफ्नो पेट लुकाउने प्रयत्न गर्छन्। खुकुलो पहिरन लगाएर हिँडडुल गर्छन् ताकि बढेको पेट नदेखियोस्। तर पछिल्लो समय यसबारेको सङ्कोच हट्दैछ। गर्भावस्थालाई समेत उत्सवकै रूपमा मनाउने क्रम सुरु भएको छ। त्यसो त हाम्रो पूर्वीय संस्कारमा पनि गर्भावस्थामा उत्सव मनाउने चलन थियो। गर्भ रहेपछि दही चिउरा खुवाएर त्यसमा खुसी मनाउने गरिन्थ्यो। पछिल्लो समय दही चिउरा खुवाउने संस्कार कम हुँदै गएको हो जस्तो हाम्रो समाजमा देखिरहेको छ र यसको साटो बेबी सावरको ट्रेन्ड बढ्दो रूपमा छ। शिशु जन्मनु अघि बेबी सावर मनाउने गरिएको छ। त्यति मात्र होइन, गर्भ रहेपछि बढेको पेट देखाएर फोटोसुट गर्ने प्रवृत्ति पनि मौलाएको छ। यसमा नेपाली सेलिब्रिटीहरू अग्रपन्क्तिमा छन्। सामाजिक सञ्जालले यसमा थप साथ दिएको छ। बेबी बम्पको फोटोसुट गर्दा दम्पति नै सामेल हुन्छन्। उनीहरूले खुसीको साथ तस्बिर सार्वजनिक गर्छन्। गर्भावस्था पनि महिलाको जीवनको एउटा खुसीको चरण हो भन्ने मनोविज्ञानलाई पनि बल पुर्याएको छ। यो एक महिलाको उत्सवका रूपमा लिन सकिन्छ। फोटोसुटमा श्रीमान श्रीमती दुवै सामेल हुनाले उनीहरू बीचको सम्बन्ध पनि उजागर गर्छ। यति मात्र नभएर आमा बुवा र बच्चा बीच प्रेमको सुरुवात पनि हो। प्रेग्नेन्सी फोटोसुटको यो ट्रेन्डमा नायिका प्रियंका कार्की अग्रपन्क्तिमा नै छिन्। अघिल्लो वर्ष मात्रै उनको आयुष्मान देशराज जोशीसँग धुमधामका साथ विवाह भएको थियो। विवाह लगत्तै लकडाउन भयो। त्यसपछि सार्वजनिक कार्यक्रममा उनी खासै देखा परिनन्। चलचित्रको काम पनि सुस्तायो र हालै मात्र उनीहरूले सार्वजनिक गरे गर्भावस्थाको तस्विर। प्रियंकाले आफ्नो बढेको पेट देखाएर तस्विर खिचाएकी छन्। आयुष्मान र प्रियंकाको उक्त तस्विरमा लेखिएको छ, यस we are pregnant. गर्भवती भएको कुरा यसरी खुलस्त गर्ने उनी एक्लै अभिनेत्री भने पक्कै पनि होइनन्। यसअघि धेरै अभिनेत्रीले यसरी नै गर्भावस्थापछि बढेको पेट देखाई तस्विर खिची सार्वजनिक गरिसकेका छन्। यसलाई उनीहरूले महिला सशक्तिकरणकै एउटा पाटोको रूपमा अर्थ्याउने गरेका छन्।
प्रियङ्का कार्कीले जस्तै तस्बिर सार्वजनिक गरिरहँदा अङ्ग्रेजीमा we are pregnant अर्थात् हामी गर्भवती भयौँ भनी लेखेकी थिइन्। उनले हामी भनी गरेको सम्बोधनमा धेरै प्रतिक्रिया आएको थियो। कतिले त त्यसमा श्रीमान र श्रीमती दुवैको सहभागिता हुने भएकोले हामी गर्भवती भयौँ भन्नु स्वाभाविक रहेको प्रतिक्रिया दिएका थिए। यसअघि अभिनेत्री निशा अधिकारीले पनि बेबी बम्पको तस्बिर सार्वजनिक गरेकी थिइन्। उनले क्रिकेटर शरद पेशवाकरसँग विवाह गरेकी हुन्। विवाहपछि जब निशा गर्भवती भइन्, त्यसलाई उनले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत सार्वजनिक गरिन्। पूर्व मिस नेपाल मालविका सुब्बाले रिवाज श्रेष्ठसँग विवाह गरिन्। विवाहको 5 वर्षपछि उनी गर्भवती भइन् र बढ्दै गरेको गर्भावस्था र त्यसमा श्रीमानले स्नेहपूर्वक स्पर्श गरिरहेको तस्बिर सार्वजनिक गर्दै मालविकाले लेखेकी थिइन्, विवाहको 5 वर्षपछि सन्तान जन्माउने योजना थियो, अहिले मेरो पेटमा स्वस्थ बच्चा हुर्कदैछ। यसरी बेबी बम्प सार्वजनिक गर्ने अभिनेत्रीको सूचीमा चलचित्र चप्पली हाइटबाट चर्चामा आएकी अभिनेत्री विनिता बरालले लिटल विनिता भन्दै बेबी बम्प सार्वजनिक गरेकी थिइन्। नेपालमा मात्रै नभएर यसको ट्रेन्ड विश्वभर देख्न सकिन्छ। हलिउड होस् वा बलिउड, हर कोही आफू गर्भवती भएको कुरा खुलेर सार्वजनिक गर्ने गरेका छन्। त्यति मात्र होइन, अहिले गर्भावस्थाको फोटोसुट गर्ने चलन सेलिब्रिटी माझ मात्र सीमित छैन। जो कोहीले पनि आफ्नो प्रेग्नेन्सीको फोटोसुट गराउन थालेका छन्। यो शैली पनि परम्पराकै रूपमा विकसित भइरहेको छ।
यो रिपोर्टपछि तपाईलाई पुनः स्वागत छ। हामीले आजको रिपोर्टमा प्रस्तुत गर्यौं गर्भावस्थामा रहेका जति पनि नायिकाहरू छन् उनीहरूले आफू गर्भावस्थामा रहेको जानकारी दिनको लागि विभिन्न फोटोसुट गरेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए र सो फोटोहरू निकै भाइरल पनि भएको थियो। तिनै विषयमा आज हामीले कुराकानी गऱ्यौँ र पछिल्लो क्रममा बेबी बम भनेर चाहिँ फोटोसुट गर्ने प्रचलन निकै बढ्दै गएको छ। जति पनि नायिकाहरूले मात्रै नभई अन्य विभिन्न व्यक्तिहरू, साधारण व्यक्तिहरूले पनि आफू गर्भावस्थामा रहेको जानकारी दिनको लागि चाहिँ बेबी बम फोटोसुट गर्ने प्रचलन बिस्तारै मौलाउँदै गइरहेको छ। बिस्तारै हाम्रो संस्कृति संस्कार नै बनिसकेको छ यस्तो प्रकारको फोटोसुटहरू। आजको रिपोर्ट तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न नभुल्नुहोला र तपाईँको मनमा पनि केही खुद्दुली छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि टिभी फुल मस्ती सब्सक्राइब गर्नुभएको छैन भने टिभी फुल मस्ती पनि सब्सक्राइब गर्नुहोला र तपाईलाई यस्तै अरू कुनै रिपोर्ट हेर्न मन लागेको छ भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको इच्छाएको रिपोर्ट हामी टिभी फुल मस्तीबाट यो टिभी फुल मस्ती रिपोर्टमा प्रस्तुत गर्नेछौँ। आजको यो रिपोर्टबाट अब छुटिनुपर्छ। आजको यो रिपोर्टबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।